सर्वप्रथम आजको यो प्रातःकालीन समयमा हजुर हामी सबैका हृदयमा एउटा यस्तो तत्त्वको स्थापित छ, जुन तत्त्वको शक्तिले हजुर हामी बोल्न सक्छौँ। जस्तै आकाशमा प्लेन उडिरहेको हुन्छ है, हजुरहरूले देख्नु भएको छ नि? प्लेन उडेको हामी देख्छौँ, तर त्यो प्लेन चलाउनेवाला पाइलट भने जमिनबाट देखिँदैन हो। प्लेनलाई मात्रै देखिन्छ, एरोप्लेन देखिन्छ, तर त्यो प्लेन चलाउनेवाला पाइलटजीलाई हामीले यो भूमिबाट देख्न सक्दैनौँ। पाइलटको अनुहार हेर्नको लागि हामी प्लेनभित्रै जानुपर्छ। तर आकाशमा उडेको प्लेनमा पाइलट देखिएन भन्दैमा त्यो प्लेन चलाउनेवाला कोही छैन भन्न त मिल्दैन नि, के मिल्छ? मिल्दैन। एउटा कुनै व्यक्तिको सहयोगको कारणले नै त्यो प्लेन चलिरहेको छ। त्यस्तै हजुर हामी सबैको यो हात चल्छ है, अनि हामी बोल्न सक्छौँ, हाम्रो शरीर चल्छ। हामीभित्र पनि एउटा कुनै यस्तो पाइलटको विराजमान स्थापित छ, जसले हाम्रो शरीरलाई चलाइरहेको छ। त्यो प्लेन चलाउनेवाला जस्तै। अनि बाटोमा गाडी गुडेको देख्छौँ हामी, त्यो गाडीमा पनि ड्राइभर देखिँदैन। यसको अर्थ यो होइन कि गाडीमा ड्राइभर छैन, ड्राइभर छन्, तर देखिएको छैन। त्यस्तै हजुर हामी सबैको शरीरलाई चलाउनेवाला एउटा कुनै यस्तो सूक्ष्म तत्त्व छ, जुन तत्त्वलाई भगवान भनिन्छ। त्यही भएर हजुरहरूले के गर्नुहुन्छ, मन्दिरमा जाँदा पहिला यहाँ हात राख्नुहुन्छ अनि शिरमा। अर्को कुरा, कुनै बेला झुटो बोल्यो भने के गरिन्छ? साँच्चै मैले सत्य बोलेको छु भनिन्छ, होइन, यहाँ हात राखेर। त्यो किन राखिएको त भन्दा, म भित्र भएको भगवानलाई साक्षी राखेको छु, म सत्य बोल्दैछु भनेर भगवानलाई साक्षी राखेको। त्यस्तै हजुर हामी सबैका हृदयमा विराजमान हुनुभएका भगवानलाई यो प्रातःकालीन समयमा सबैले नमन गरौँ। साथमा यहाँहरू सबैले आफ्नो शरीरलाई सिधा गराएर अनि हात जोडेर तिनै भगवानलाई अभिवादन स्वरूप साना भाइ बहिनीहरूले पनि आफ्नो नेत्रलाई, आँखालाई बन्द गर्नुहोस् है। अनि सबैले मसँगै ओमकारको ध्वनि गुन्जन गर्नुहोला।
अब यहाँहरू सबैलाई मेरो तर्फबाट दुई हात जोडेर न्यानो अभिवादन, यहाँहरू सबैलाई मेरो नमस्कार रूपी अभिवादन अर्पण गर्दछु। सबैले भन्नुहोला है, जय श्री राधे, जय श्री राधे। अब म यहाँहरूलाई एउटा प्रश्न सोध्छु, झुटो चाहिँ नबोल्नु होला है त। यो बिहानको केही समयको संस्कार कार्यक्रममा हजुरहरू करले आउनुभयो कि रहरले आउनुभएको? टिचरले जान भन्नुभएको छ, दिक्क लाग्छ, जान चाहिँ मन छैन भन्ने जस्तो कसैलाई छ? झुटो बोल्न पाइँदैन है, फेरि पढ्न आउँदैन नि। यदि रहरले हजुरहरू आउनुभएको छ भने म यहाँहरूलाई आज नै नैतिक शिक्षा एवं ठुला ठुला कुराहरू गर्न चाहन्न। जो हजुरहरूलाई थाहा छ नि त्यसैको विषयमा म आज भन्छु। म अघि नै यहाँ आएँ, बसेँ। हजुरहरू जब क्लासमा प्रवेश गर्नुहुन्छ नि, क्लासमा किन पसिन्छ? अनि कति बोल्नु भएको त फेरि? अबबाट यहाँहरूले पहिलो शिक्षा, पहिलो ज्ञान यो लिनुहोला, जब स्कुलको गेटबाट भित्र पसिन्छ नि, थोरै बोल्ने प्रयास गर्ने, आवश्यक कुरा मात्रै बोल्ने। अनि जब आफ्नो कक्षा कोठामा प्रवेश गरिन्छ नि, त्यसपछि बोल्दै नबोल्ने। यहाँलाई अनुशासन अनुशासन भनेर टिचरले पढाउनु भएको छ कि छैन? अनुशासन भनेको के हो? के हो? लेख्ने अनि पढ्ने है। जसलाई जे थाहा छ त्यो उत्तर दिनुहोस्, किनकि यो हजुरहरूको पास फेलको क्लास होइन। अनुशासन भनेको के हो जस्तो लाग्छ हजुरहरूलाई? नियम पालना गर्ने। नियम भनेको कहिले पनि हजुर हाम्रो जीवनमा एउटै हुँदैन, कहिले एउटै हुँदैन। स्कुलमा आउनुहोस्, स्कुलको नियम अलग हुन्छ, घरमा जानुहोस्, घरको नियम अलग हुन्छ। साथीसँग बस्दाको नियम र बाबा आमासँग बस्दाको नियम फेरि अलग हुन्छ। यसको अर्थ हो कि हामी हरेक परिस्थितिमा नियमले बाँधिएका हुन्छौँ। टिचरले पढाइरहनु भएको छ, त्यति बेला हजुरहरू अनुशासित हुन पर्यो भने के गर्नुपर्छ? शिक्षकले पढाइरहनु भएको छ हजुरहरूलाई, अब हजुरहरू अनुशासित हुनको लागि के गर्नुपर्छ? बोल्नुपर्छ? के गर्नु पर्यो? हो, नबोलिकन चुपो लागेर बस्न पर्यो। हो। अब टिचरले हजुरहरूलाई उठाउनुभयो अनि प्रश्न सोध्नुभयो, अब उठेपछि के गर्नु पर्यो? बोल्न पर्यो। हामी अनुशासन भनेको के हो भन्ने सोच्छौँ भने चुपो लागेर बस्नु मात्रै अनुशासन हो भन्ने जस्तो लाग्छ हामीलाई। आवश्यक ठाउँमा चुपो लागेर बस्नु अनि फेरि आवश्यक ठाउँमा बोल्नुलाई अनुशासन भनिन्छ। जति बेला उपयुक्त स्थानमा बोल्नु, उपयुक्त स्थानमा चुपो लागेर बस्नुलाई अनुशासन भनिन्छ। अब भोलि बिहानबाट हजुरहरू जब स्कुलको गेटबाट प्रवेश गर्नुहुन्छ, त्यति बेला हामी यहाँ आएर बस्नेछौँ अनि थाहा हुन्छ हजुरहरू कतिको अनुशासित हुनुहुँदो रहेछ भनेर। भोलिबाट अत्यन्तै कम बोल्ने।
आवश्यक कुरा बोल्ने, टिचरसँग बोल्न पर्यो बोल्ने, त्यति बेला नबोली बस्नु हुँदैन। फेरि क्लासमा केही कुरा सोध्न पर्यो बोल्ने, कतै आवश्यक कुरा गर्न पर्यो बोल्ने, तर क्लासबाट बाहिर निस्केर अनावश्यक कुराहरू बोल्नाले हजुरहरूको परीक्षाको नम्बर काटिन्छ है। भोलिबाट ती ख्याल गर्नुहोला। गेटबाट पसेपछि आफूलाई एकदम अनुशासित, पहिलो नियम अनुशासित राख्नुहोला। अनि हजुरहरू अत्यन्तै चञ्चल हुनुहुन्छ, बढी चञ्चल। क्लासमा बस्दाखेरि डट पेन टोक्ने बानी छ कि छैन? कसै कसैको छ है। हाम्रो साना साना बाबु नानीले डट पेन, सिसा कलम टोक्ने गरेको छ कि छैन? यदि अलिअलि छ, अलिअलि छैन आवाज आएको छ। जसको छैन उसलाई धेरै राम्रो, तर सिसा कलम डट पेन टोक्यो भने सरस्वती पूजामा यहाँले आफूले पढ्ने कपी अनि डट पेनलाई पूजा गर्नुहुन्छ कि हुँदैन? पूजा गर्ने गरेको छ? हो, त्यो डट पेन कपीमा सरस्वती माताको वास भएको हुँदा हामी पूजा गर्छौँ। अब त्यो डट पेनलाई मुखमा टोक्यो भने के भयो? भगवानलाई जुठो लाग्छ। सरस्वती मातालाई जुठो गरेपछि पढ्न आउँदैन। जसको कलम टोक्ने बानी छ, कपीलाई यस्तो बटारेर हैन, डल्लो बनाएर अनि यसरी लिएर हिँड्ने बानी छ, ती व्यक्तिहरूको पढाइ अत्यन्तै कमजोर हुन्छ। आजैबाट त्यो छोड्नुहोला। र त्यो किन टोक्नु भएको डट पेन त भन्दा, जस्तै लेखिरहेको हुन्छ अनि मुखमा टोक्ने, कसैको नङ टोक्ने बानी हुन्छ। नङ टोक्ने व्यक्तिलाई पेटको रोग लाग्छ। ठुलो भएपछि हजुरहरू पेटको रोगी बन्नुहुन्छ। धेरै भाइ बहिनीहरूको मैले देख्ने गरेको छु, नङ काटेर भन्दा टोकेर बढी सक्ने। यो बानी अत्यन्तै नराम्रो हो। एक त हात जुठो भयो, अर्को कुरा तपाईहरूको पेटको रोग बढ्दै जान्छ, पछि गएर आफैलाई दुःख हुने हुँदा नङ टोक्ने अनि यो हातहरू मुखमा लाने यो बानीलाई पनि कम गर्नुहोस् है। आज मैले जे जे भनेको छु नि हजुरहरूले टिप्दै पनि जानुहोला आफ्नो अगाडि। कसको साथमा कपी र कलम छ? हात उठाउनुहोस् त, लेख्दै पनि जानुहोला है, यो चाहिँ गर्नु हुँदो रहेछ भनेर। कपीमा भन्दा पनि दिमागमा लेख्नुहोला। कपी त च्यातिएर जान्छ, हराएर जान्छ, दिमागको कुरा कहिल्यै जाँदैन। र अहिलेसम्म हामीले के सिक्यौँ? एउटा सिक्यौँ, हामी सबैभित्र भगवान हुनुहुँदो रहेछ, हो। अर्को कुरा सिक्यौँ, बोल्नु पर्ने ठाउँमा बोल्नु र बोल्न नपर्ने ठाउँमा नबोल्नुलाई अनुशासन भनिँदो रहेछ। यो हजुरहरूलाई थाहा भएकै कुरा हो। तेस्रो कुरा सिक्यौँ, आजैबाट कपीलाई बटार्ने, किताबलाई बटार्ने, डट पेनलाई टोक्ने, नङलाई टोक्ने बानीलाई कम गर्न पर्यो। कृष्ण कन्हैया लालको। र यति कम गर्नुहोला। बाँकीको यहाँले गर्नुभएका दिनचर्याका कार्यहरू हामी भोलिबाट पनि यो यो चाहिँ नगर्नु है भनेर सिकाउने नै छौँ। र हजुरहरूमध्ये बिहान उठ्ने बित्तिकै आफ्नो बाबा र आमालाई आमा नमस्कार, बाबा नमस्कार भन्दै जानुहुन्छ कि जानुहुन्न? गइँदैन। अनि अर्को कुरा, बिहान उठ्ने बित्तिकै हजुरहरू के गर्नुहुन्छ? मुख धुनुहुन्छ। नुहाउन त नुहाउनुहुन्न नि, शनिबार है। अनि मुख धोएपछि के गर्नुहुन्छ? त्यसपछि के गरिन्छ? चिया खान्छौँ? भगवानको मन्दिरमा जाने गरेको छैन?
म यहाँहरूलाई छोटो भन्छु है। बिहान उठ्ने बित्तिकै हजुरहरू ओछ्यानबाट हतारिएर नउठ्नुहोस्। यहाँले जहिले पनि भन्नुहुन्छ नि, आफूभन्दा ठुलालाई गुड मर्निङ भन्नुहुन्छ हो। गुड मर्निङ भनेको के हो? बिहानी राम्रो होस् भनिएको हो कि होइन? गुड भनेको राम्रो, मर्निङ भनेको बिहान। जब बिहानी पख राम्रो हुन्छ अनि दिन राम्रो हुन्छ। यहाँहरू कहिले पनि बिहान उठ्दा हतारिएर, कसै कसैको बानी के हुन्छ, उठ्ने बित्तिकै अनि टोयलेट गयो, आयो, ड्रेस लगायो, हिँडिहाल्यो। 8 बजेसम्म सुत्नुहुन्छ कि सुत्नुहुन्न? कति बजे उठ्ने गरेछ? 5, 6, 4, होइन, 4:30। हाम्रो शास्त्रमा के भनिएको छ भने नि, कति वर्षको बालकले कति वर्षसम्म सुत्ने भनेर बताइएको छ है, त्योभन्दा बढी सुत्नु हुँदैन। यत्तिकै भन्नुभयो होला उहाँले भने जस्तो हजुरहरूलाई लाग्ला भनेर मैले टिपेर पनि ल्याएको छु। जो कुरा लेखिएको छ त्यही म यहाँलाई भन्छु है। र यदि त्यो वर्षभित्रका कोही हुनुहुन्छ भने म जति वर्ष भन्दै जान्छु हात उठाउँदै जानुहोस्। 1 वर्षदेखि 3 वर्षदेखिको कोही हुनुहुन्छ? 3 वर्षभित्रको छैन। 1 वर्षदेखि 3 वर्षसम्मको बालबालिकाले टिप्नुहोस् है, हजुरहरूले घरमा पनि अरूलाई सिकाउनुपर्छ। 1 देखि 3 लेख्नुहोस्। 3 वर्षभित्रको बच्चाहरूले 12 देखि 16 घन्टासम्म सुत्दा हुन्छ, किनकि उनीहरूलाई पढ्नु पर्दैन। 12 देखि 16, 1 देखि 3 वर्षकोले 1.3 लेख्नुहोस् बराबर 12.16 लेख्नुहोस् है। यो समय सुत्नै पर्छ, उनीहरूको लागि अति आवश्यक समय। यदि निद्रा पुगेन भने, यदि यी बालकहरूलाई यति घन्टा सुताइएन भने ती बालकहरू पछि गएर पढाइमा कमजोर हुने, रोगी हुने, यस्तो समस्याहरू देखिन सक्छ। अनि 3 वर्षदेखि 6 वर्षकोलाई चाहिँ, 6 वर्षभित्रको कोही हुनुहुन्छ बाबु नानीहरू? 4, 5, 6 यो भित्र कोही हुनुहुन्छ भने हात उठाउनुहोस् त। बिचरा 6 वर्षको बाबु नानीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सकभर 12 घन्टा चाहिँ सुत्नै पर्छ। त्यसकारण बेलुका छिटो सुत्ने, बिहान पनि ढिलासम्म सुत्ने बाबु नानीहरू यो 6 वर्षसम्म। आजभोलि त चाँडै चाँडै बच्चाहरूलाई स्कुल पठाउन लागि होइन, पहिला पहिला चाहिँ 5 वर्ष भएपछि मात्रै बच्चाहरूलाई स्कुल पठाइन्थ्यो। किन त भन्दा 12 घन्टा त उनीहरूलाई निद्रा नै दिनुपर्छ। यदि बच्चाहरूलाई हामी जति छिटो स्कुल पठाउँछौँ नि, त्यति नै उनीहरूको पढाइ कमजोरी हुँदै जान्छ, मानसिक स्थिति कमजोरी हुँदै जान्छ। बच्चाहरूले पढ्ने उमेर भनेको चाहिँ बल्ल 5 वर्ष 6 वर्षबाट माथि हो। अनि 6 वर्षदेखि 10 वर्षका बालबालिकाहरूले 9 घन्टा सुत्नुपर्छ। 6 वर्षदेखि 10 वर्षसम्मको बाबु नानीहरू हुनुहुन्छ भने हात उठाउनुहोस् त। 6, 7, 8, 9, 10 सम्मकाले हात उठाउनुहोस् है। र अब हजुरहरूले आफ्नो बाबा आमालाई भनेर 9 घन्टा सुत्नुपर्छ। 9 घन्टा सुतेर यहाँले पढ्नुभयो भने त्यो पढाइ छिटो दिमागमा बस्छ है। अब रह्यो 10 वर्षदेखि 15 वर्षको, 10 देखि 15 वर्षको विद्यार्थी भाइ बहिनीले जम्मा 8 घन्टा सुत्नुपर्छ। कोही हुनुहुन्छ? 10, 11, 12, 13, 14, 15 वर्षसम्मको है। 8 घन्टाभन्दा बढी यहाँले सुत्नु हुँदैन। 8 घन्टा चाहिँ अनिवार्य सुत्नुपर्छ। र यहाँहरूको 8 घन्टा निद्रा पुग्यो भने जे कुरा हजुरहरूले पढ्नुहुन्छ नि, त्यो कुरा दिमागमा छिटो बस्छ। कृष्ण कन्हैया लालको।
म उठाएर सोध्छु नि अहिले बिचमा प्रश्न सोध्छु है, यता ठुला भाइ बहिनीहरूलाई पनि सानोलाई पनि। अनि 15 देखि 40 वर्षका बालबालिकाहरूले 15 देखि 40, 16, 17, 18 कतिसम्म लेखियो? 10 देखि 15 लेखियो हैन अघि। अब 15 देखि 16, 17, 18 हुँदै जाँदा 40 वर्षसम्मका युवा भाइ बहिनीहरूले चाहिँ जम्मा 6 घण्टा सुत्न पर्छ, त्योभन्दा बढी सुत्न हुँदैन। कोही हुनुहुन्छ 15 वर्ष माथिको? हजुरहरूले सुत्ने भनेको जम्मा 6 घण्टा हो। बेलुका 9 बजे सुतेर कति बजे उठ्न पर्यो? 9 बजे सुतेपछि 6 घण्टा मात्रै सुत्नलाई कति बजे उठ्न पर्छ? उठिन्छ? उठिँदैन भने 10 बजे सुत्न पर्यो। 10 बजेसम्म पढेर 10 बजे सुत्यो भने कति बजे उठ्न पर्छ? यो ठिक टाइम हो नि हैन? 4 बजे त हजुरहरू उठ्नै पर्छ विद्यार्थी भाइ बहिनीहरूले। 40 वर्षसम्मका व्यक्तिहरूले 6 घण्टा सुत्ने। यदि 6 घण्टामा निद्रा पुगेन भने 1 घण्टा छुट्छ, फेरि 7 घण्टा पनि सुत्न पाइन्छ, त्योभन्दा बढी चाहिँ सुत्न पाइँदैन। 1 घण्टा थपिँदा कति आनन्द लाग्यो है। आहा, कमसेकम 7 घण्टा, योभन्दा बढी नसुत्नु होला। 15 देखि 40 वर्षका युवाहरूले 6 घण्टाभन्दा कम र 7 घण्टाभन्दा बढी सुत्यो भने उसको दिमागको शक्ति कमजोर हुँदै जान्छ। यति समय सुत्नै पर्यो, योभन्दा बढी चाहिँ शयन गर्नु हुँदैन। अब 60 वर्षभन्दा 40 वर्षदेखि 60 वर्षसम्मकोलाई हाम्रो घरमा हजुरबुबा हजुरआमा हुनुहुन्छ कि हुनुहुन्न? हो, हजुरबुवा हजुरआमा आफ्नो यहाँहरूले मम्मी ड्याडी भन्नुहुन्छ कि भन्नुहुन्न? मम्मी भनेको के हो म भनिदिउँ? कति उमेरमा पुगेको छ अहिले भन्नुहोस् है। आज पहिलो दिन, अलिकति समय बढी हुँदा नि खासै फरक पर्दैन। मम्मी भनेको के हो भने यो विदेशतिर यदि कुनै व्यक्तिको मृत्यु भयो अकस्मात भने एउटा बाकसमा राखेर ल्याइन्छ, यहाँलाई थाहा छ? हो, त्यसको नाम चाहिँ कुनै भाषामा मम्मी भनेर भनिन्छ, त्यो डब्बाको नाम के। अब हजुरहरूले आफ्नो आमालाई जसले जन्म दिनुभयो त्यस्तो आमालाई चाहिँ यहाँले मम्मी भन्नुको अर्थ हजुर चाहिँ त्यो लास राख्ने भाँडो हो भन्ने अर्थ लाग्यो नि त। आफ्नो आमालाई त्यस्तो लास एउटा मृत शरीर राख्ने बट्टासँग दाज्नु राम्रो होइन। आजैबाट यहाँले घरमा जाँदा माताजी पिताजी भन्नुपर्छ। यदि यहाँसम्म पुग्न सक्नुहुन्न, हजुरहरूलाई अप्ठ्यारो लाग्न सक्छ भने पनि आमा अनि बाबा भन्नुहोला। त्यो मम्मी ड्याडी भन्ने हजुर हाम्रो नेपाली संस्कार होइन। मम्मी हाम्रो संस्कार होइन, ड्याडी पनि हाम्रो संस्कार होइन। हामीलाई जसले जन्म दिनुभयो, कति राम्रो भाषा छ हेर्नुहोस् त, आमा अनि बुवा या बाबा, पापा, ड्याडी, यस्तो शब्द अब साना साना भाइ बहिनीहरूले चाहिँ विशेष गरी नभन्ने है। मम्मीलाई के भन्ने अनि ड्याडीलाई पिताजी भन्दा पनि हुन्छ। यदि हजुरहरूलाई अति संस्कारी बन्न मन लाग्छ भने माताजी पिताजी। यो कुरा भन्दा हामीलाई हाँसो उठ्छ होइन, माताजी पिताजी भन्दा। भगवान श्री रामलाई हामी किन पूजा गर्छौँ थाहा छ तपाईँहरूलाई? रामलाई अनि कृष्णलाई किन पूजा गर्छौँ? किन? किनकि प्रातकाल उठके रघुनाथ मात पिता गुरु नावही माथ। माथ भनेको शिर। भगवान श्री राम र भगवान कृष्णले जहिले पनि के गर्नुहुन्थ्यो, उठ्ने बित्तिकै आफ्नो आमा आफ्नो बाबाको चरणमा ढोग्नुहुन्थ्यो। हाम्रो नेपाली संस्कार त त्यो छैन, बाबा आमाको पाउ छोएर ढोग्नु हुँदैन भनिन्छ हो। त्यसकारणले यहाँहरूले आफ्नो बाबा र आमालाई बिहान उठेपछि सर्वप्रथम हात जोडेर आमा हजुरलाई मेरो नमस्कार या हजुरलाई राधे राधे भन्ने बानी, संस्कार भनेको यो हो। सुरुवात यहाँले गर्नुहोस्। गर्ने कि नगर्ने? मैले भनेको कुरा यहाँले गर्नु भएन भने म बिहान बिहान आउनुको अर्थ पनि हुँदैन। आजैबाट आमा बाबा भनेर बिहान उठेर सानो भाइ बहिनीहरूले भन्ने है, बिहान उठेर आफ्नो आमा बाबालाई के भन्ने? राधे राधे, राधे राधे यो भन्ने है। अनि आमा बाबालाई सिकाउने, म पनि श्रीराम जस्तै सबैले पुज्नेवाला बन्छु, श्रीरामले आमा बाबालाई राधे राधे भन्नुहुँदो रहेछ, म पनि भन्छु भनेर आमा बुवालाई सिकाउने है। र मम्मी भनेको चाहिँ त्यो बाक्साको नाम मम्मी हो, यसकारण त्यो मम्मी शब्द त कसै प्रयोग नगर्नुहोस्।